गुड मर्निङ साथी हो। बिहानै अहिले मर्निङ वक गर्दैछु अनि पानी चाहिँ पर्नु थाल्यो हो। पानी परेर अलिक शीतल पनि छ अनि तर पानी पर्दै रोक्दै गर्दैछ। मर्निङ वक पनि आउनु नआउनु मान्छेहरूलाई त्यस्तो भइरहेछ। तर रातभरि पानी परेर अहिले चाहिँ अलिक रोकेको छ, हिँड्नु मजा पनि आउँदैछ, शान्ति एउटा मजा शीतल भइरहेछ। आज त मैले यो पनि लगाएँ हल्का पातलो गरेर, किनभने अलिकति चिसै छ नि त, यसो लगाएर वक गर्दैछु। आजको वक र आजको यो ब्लग पनि सुरु भयो साथी। दिनचर्या कस्तो जाने रहेछ बिस्तारै बिस्तारै देखाउँदै जाउँला है। लु साथी, अब फेरि म यो बाटो हिँडेँ। पानी परेको छ तर पनि यो बाटो चाहिँ किन हिँडेको भने ठुलो ग्राउन्ड चाहिँ अलिक राम्रो भयो होला। अस्तितिर पहिलो थियो, अहिले चाहिँ हरियो भयो होला। अनि बालासन खोला पनि कतिको भएछ त्यो पनि हेर्नु पर्यो। यस्तो खालको चुपचाप अब चाहिँ गाडीहरूदेखि अलग्गै हिँड्दैछु। आमामा, टाउको माथि माथि भयो त च्याउती बगान त। यस्तो छ बाटो। के हो, पानी पर्ला पर्ला भयो त, फेरि छिटाछुटी पो आउन थाल्दैछ। ओहो, यहाँबाट आएर गल्ती गरेको के हो, पानीहरू जमेको छ त। यो ठुलो खालको चरा चाहिँ यहाँ देख्नु पाउँछ हमेसा। फाइनली ग्राउन्डमा आइपुग्यो। हेर्नुहोस् नि के राम्रो देख्दैछ। फेरि यहाँ चराहरू पुरा हुन्छ त। हेर्नुहोस् नि ग्राउन्डमा आइपुग्यो हो, कस्तो दामी देख्दैछ हेर्नुहोस् नि। अस्तितिर पहिलो थियो, अहिले चाहिँ मजाको भयो। फेरि यहाँदेखि चराहरू पनि पुरा देख्छ। मैले तपाईँलाई भर्खर देखाएको थिएँ। ओ कराउँदैछ चराहरू, कम्ती टाइप टाइपको चराहरू हुन्छ। अहिले चाहिँ हरियो भएर राम्रो भएछ। यहाँ चाहिँ अब अलिक दिन बादमा च्याउ पनि उम्रिन्छ, पुरा च्याउ खोज्ने आउँछ यहाँतिर। कि च्याउ उम्रिसक्यो, खोज्दैछ कि क्या हो, दिखा न थोड़ा मेरे।
मशरूम है शायद,
आ हा हा हा
ये लोग बनाते हैं, उनके लिए निकाल रही हूँ।
ना, ये बहुत अच्छा होता है।
अच्छा।
हाँ, लेकिन खाने का ये लोग ढूंढ रहा है ना।
हाँ।
मैं अभी अभी यही वो बोल रहा था कि यहाँ पे वो मशरूम निकलता है, लेकिन ये दूसरा टाइप का, ये भी टेस्टी होता है, बहुत अच्छा होता है।
अच्छा, नहीं पता मुझे, मैं तो उन्हीं लोगों के लिए ढूंढ रही हूँ। अच्छा लगा मुझे ढूंढना।
ना ना ठीक है, अच्छी है, खाने को भी बड़ा टेस्टी होता है दीदी। ये देसी है ना ये। देख्नु भन्दैछु नि, यहाँ च्याउ खोज्ने थुप्रै हुन्छ। त्यो सानो सानो च्याउ हुन्छ त, त्यो च्याउ खोज्न आउँछ। के च्याउ भन्छ मलाई थाहा छैन, च्याउहरू पनि चिन्दिनँ। च्याउ खायो भने मर्छ अरे, कतिले त के के भन्छ नि, अब च्याउ खायो भने किन मर्छ। हामी त सानोमा सुनेको च्याउ खाएर मर्नु आँट्दा चाहिँ त्यो कुकुरको लेड खेलाउनु पर्छ अरे, त्यो पनि सुनेको थिएँ। त्यसले मात्रै ठिक हुन्छ अरे भनेर सुनेको। अब सानोमा सुनेको, अब च्याउ चाहिँ खाँदाखेरि चाहिँ यस्तो यस्तो एडमिट भयो हेनतेन हेनतेन भनेर चाहिँ अलिक ठुलो भएर सुनेको। जे पायो त्यो च्याउ चाहिँ खानु हुँदैन। तर यहाँका खोजिबस्छ यिनीहरूले सानो सानो च्याउ, त्यो चाहिँ खान्छ क्या त साथी। हेर्नुहोस् त अहिले यहाँ कस्तो राम्रो क्लाइमेट भएको छ, अब यस्तो दामी छ। यहाँ फोटो खिच्नु पऱ्यो। अब चाहिँ साथी नदी हेर्नु पऱ्यो, बालासन कस्तो भएछ, पानीहरू पर्दैछ नि त। यो अस्तितिर हेर्नुहोस् त कस्तो पहिलो थियो, अहिले कस्तो दामी हरियो भएछ। ए हेर्नुहोस् मेरो चारैपट्टि कत्रो ठुलो ठाउँमा म हिँड्दैछु। बालासनको अवस्था अस्तितिर त सुकेर कस्तो भइसकेको थियो। हेरौँ है, अलिकति हरियो परियो भयो कि के के भत्काउने हो कि बालासनले आउने यो सालमा, यो बर्खामा।
दुईटा चाहिँ उडेर गयो, तिनवटा चाहिँ यहाँ छ, उतानिर अझै छ यस्तो चराहरू। आकाश चाहिँ यस्तो कालै भइरहेछ, गुडुङ गुडुङ गर्दैछ। उयो देख्दै रेलवे ब्रिज हो। अनि यहाँ चाहिँ बालासनले चाहिँ अलिकति सास फेर्नु पाएछ, मतलब पानीहरू अलिकति उयो भएछ, बढेछ। अनि उता चाहिँ अलिकति ठुलो भएछ। हेर्नुहोस् है, खनेर खनेर खनेरै कस्तो बनाइन्छ हेर्नुहोस् है। यो चाहिँ हो हाम्रो यहाँको बालासन नदी, लास्ट अवस्था बालासन नदीको यो चाहिँ डेल्टा अवस्था हो। अनि नदीले चाहिँ यस्तो पाराले काट्छ, पहिल्यैदेखि काट्दै काट्दै गएको यो नदी धेरै डाउनमा छ, हामी चाहिँ यति हाइटमा छौँ। अब चाहिँ हल्का एक्सर्साइज गर्नु पर्यो। लु साथी, हल्का एक्सर्साइज भयो हो। यो पनि एकदम कालै भएर आयो, आकाश पनि कालै भएर आयो, गडाङ गुडुङ पनि गर्दैछ। सायद पानी पर्ला, बाटोमा भिज्नु पनि सक्छु हो। अब चाहिँ फर्किने यहाँदेखि स्पिड। च्याउ हो, देखा त कति पाएछ। के च्याउ भन्छ यसलाई? खै एकछिन ल, एउटा हेर्छु ल। के च्याउ भन्छ यसलाई?
के थाहा छैन कसरी नाम छ यसको।
यो त खानुहुन्छ के हो र?
खानु हुन्छ त।
यो चाहिँ अर्को खालको रहेछ है। यो चाहिँ अर्को खालको, यो चाहिँ खानुहुन्छ है। मिठो हुन्छ नि होइन भन्दा? लु सायद त्यो बगानभित्र पस्यो। अब यो चाहिँ अर्को बाटो, अघि आएको बाटो अर्को, यो बाटो चाहिँ अर्को, यो बाटो चाहिँ अलिक ठुलो छ। पानीले भिज्ने रहेछ, पानीले भिज्नु लागि आएकै रहेछ। फुटबल पनि खेल्छु भन्दै रहेछ कि आज चाहिँ पानीले। मर्निङ दिँदैछ अब तपाईँलाई। लु साथी हो, अटेरी गरेर आएको थिएँ आउनु चाहिँ, कालो न कालो भयो। अनि यो आवाज पनि आउँदैछ पछाडिबाट गाडाङ गुडुङसँगै। पानीले चाहिँ डरलाग्दो दिने रहेछ। यताबाट पानी पर्छ जस्तो लाग्दैछ, पानी आउँदैछ यताबाट। बाफ्रे स्पिड आउँदैछ पानी साथी हो। अब यहाँनिर ओत लाग्ने ठाउँ पनि छैन। पानी चाहिँ जोरले परिरहेछ, तर उयसम्म मात्रै पर्दैछ साथी हो। यहीँ छेउमा आवाज आउँदैछ, पुरै पर्दो रहेछ। बाफ्रे, यहाँ त्यहाँको यहाँ पानी नपरेको हेर्नुहोस् त, उहाँ पर्दैछ पुरा। यहाँ पनि आउँछ होला अलिक बिस्तारी, तर उहाँ चाहिँ छेउमै परिरहेछ पुरा। अचम्म छ, यो बाटो अलिकति भाग्ने मौका दिइरहेछ साथी। परे पनि परोस्, अब भिज्ने हो, के गर्नु, ओत लाग्ने ठाउँ पनि छैन। यो क्यामेरा बन्द गरेर अलिकति कुदेँ, परसम्म कुदेँ त। अब चाहिँ छेउमा आइपुग्यो साथी। अब चाहिँ पानीले भिज्ने रहेछ, पानी आउनु थाल्यो। तर यो पानी चाहिँ सानो छैन नि फेरि, जोर जोरले छ साथी, पुरै जोरले परिरहेछ। भिजोस् अब के गर्नु, न ओत लाग्ने ठाउँ न कुदेर पुगिसक्छ त्यहाँसम्म। त्यो सर गरेर त अलिक कम्ती भयो त हौ। उता चाहिँ निकै परिरहेको छ अहिले पनि। यो चाहिँ अलिकति सर भएर अलिक कम्ती भयो। लाइफ पानी परेको, यो चाहिँ ब्लकमै पानी परेको है साथी। अन्त फर्किहाल्नु हुँदैन होला है। ल ल ल ल ल लु, यहाँ अनिल दा आएको रहेछ। अनिल दा चाहिँ स्कुटीमा आउँछ नि त, त्यो स्कुटीमा बसेर जाने। अब चाहिँ पानीले चाहिँ भिजेछ त्यो हल्का, यस्तो चुल्लुमा चाहिँ भिजेन हो। अनिल दा आइरहेको छ। अनिल दा आउनुभएको छ। अब पानी परेर फर्किँदैछ हामी। अँ पानी पऱ्यो नि है, पानी पऱ्यो अनिल दा है। जो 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 अँ त्यही त। लु है साथी, यो पानीझरीमा चाहिँ यहाँदेखि अब अँ लु साथी हो, भिज्दै भिज्दै पनि स्कुटीमा चढेर पनि घरसम्म त आएँ। तर जुत्ता सुत्ता खोल्दैछु, भित्र त कोही पनि उठेको छैन होला हो, किनभने पानी परेर अलिक छिटो आयो नि त। भित्र त कोही मस्त सुतिरहेको होला सबैजना। आएर त पुरा तेज पानी पर्नु थाल्यो है।
না না, এক বছর বন্ধ ছিল, যে বছর মারা গেছিল।
এটা কি ভাই পোকা আছে নাকি?
হ্যাঁ, হলো তো। এবার
एकदम यो चाहिँ देशी काँक्रा है साथी हो, यस्तै खालको एउटा पाउँछ जो चाहिँ तपाईँहरूलाई देशी भन्नु सक्छ, तर यो हो अर्ग्यानिक। করলা
করলা 1 কিলো 30 টাকা।
এটাও নিয়ে যাবো। হ্যাঁ নিয়ে যাই, পাকবে না তো তাড়াতাড়ি?
না না, পারবেন।
এটা কম নিয়ে যাবো ভাই, এটা
আমার বেটাকে, তোমার বেটাকে।
বেটা না আমার, এইটা আমার তো অনেক বড় রে, বুড়ো বুড়ো।
75 টাকা।
लु साथी, यो यति सब्जी भयो, अब भित्र गएर फेरि किन्ने। चलो 10 बजिसक्यो साथी हो। यो चाहिँ अब बजार बन्द हुने टाइम भइसक्यो, तर पनि एक चक्कर नौलिन आइज, छिटो आइज। হয়ে গেছে, দুটে চললো। माछ देख्दैछु, चिङ्ग्री
আইটেম আছে অনেক কটি। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 item, 11 item, 12 item.
भाइ, चिङ्ग्री দাও। चिङ्ग्री
हाँ?
सोल माछा चाहिँ हाँसिरहेको रहेछ है। ওইটা তো জানি জানি, কিন্তু কোথায় খেয়েছি তো জানি। ভাজে ভাজে দাও, ঝোলা বসে যাবে তো। ওইটা কি? ওইটা চিংড়ি। আচ্ছা, আমি ভাবছি
বেগুন।
साथी हो, यहाँदेखि पनि जाउँ अब। के भने चिङ्ग्री माछा चाहिँ लियो अलिकति, एक पावा मात्रै, 100 रुपियाँ पल्लो रहेछ, 100 रुपियाँ पावा रहेछ। थाहा छ? काँक्रा, काँक्रा भनेको थिएँ, काँक्रा लिएँ। पोटल भनेको थिएँ, पोटल लिएँ। बैगुन भनेको थिएँ, बैगुन लिएँ। अनि यो चाहिँ चिङ्ग्री माछा चाहिँ पोटलमा हाल्नु लागि ठिकै हुन्छ यो कोवा हो। अन्त दही लिनु भने चाहिँ दही हाम्रो त्यहाँबाट लिनुपर्छ। साथी हो, यहाँनिर सब्जी सब्जी भइसक्यो। अब चाहिँ हामी यहाँदेखि जाँदैछु है। बाइक लिएर आएको थिएँ मसँग, यो पनि आएको चिरकुन्डा हो। हामी दुईजना अब यहाँदेखि फर्किँदैछौँ। ल साथी, बाइकले चाहिँ साह्रो राम्रो काम गर्छ। घर आइपुगेँ अनि सामान लिएर पनि हिजो बन्द नगरी थिएँ। राति 1 बजी, ए 1 बजी अरे 11 बजीको ट्रेन थियो, लिनु गएको थिएँ एनजेपी, त्यतिको त्यतिकै छ। अब चाहिँ पछाडिबाट म प्रायः पछाडिबाट पस्छु त घर, पछाडिबाट अब घरभित्र पस्दैछु। ट्यान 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 को को छ झिक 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 यहाँ रहेछ बुढी। त्यो आजको ब्लग चाहिँ यहीँ अन्त गर्दैछु हो। यसो नुहाएँ धोएँ, फ्रेस भयो। अब चाहिँ ब्लगलाई यहीँ विराम दिउँ होला, फेरि भेटौँला अर्को ब्लगमा है। सेवारो, सेवाने, फ्याफुलो अनि झोरले नमस्ते सबैलाई। राम्रो बस्नुहोला, सुखी बस्नुहोला, हाँसेर बस्नुहोला, आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई माया दिनुहोला। जय हिन्द, जय गोर्खा।